भाग्य चम्काउने माङ्गलिक वस्तु ओम सर्वोपरि मङ्गल प्रतीक, यो सम्पूर्ण ब्रह्माण्डको प्रतीक हो। अ उ म तीन वर्णबाट बनेको ओमको अर्थ हुन्छ उपनिषद। यसमा ब्रह्मा, विष्णु र महेशको प्रतीक तथा यो भूलोक, भुवलोक र स्वर्गलोकको पनि प्रतीक हो। तामा, पित्तल तथा अष्टधातुको ओम घरमा राख्ने गरिन्छ। स्वस्तिक। स्वस्तिकलाई शक्ति, सौभाग्य, समृद्धि र मङ्गलको प्रतीक मानिन्छ। यो मङ्गल प्रतीक गणेशको उपासना, धन, वैभव र ऐश्वर्यकी देवी लक्ष्मीको पूजामा विशेष ध्यान छ। यसको चारै दिशाहरूको अधिपति देवताहरू अग्नि, इन्द्र, वरुण एवं सोमको पूजा हेतु एवं सप्तऋषिहरूको आशीर्वाद प्राप्त गर्नको लागि प्रयोग गरिन्छ। कलश। कलश सुख र समृद्धिको प्रतीक मानिन्छ। एक काँस्य वा तामाको कलशमा पानी भरेर त्यसमा आँपको केही पात राखेर त्यसको मुखमा नरिवल राख्नुपर्छ। शङ्ख। शङ्ख समुद्र मन्थनको समयमा प्राप्त भएका 14 अनमोल रत्नहरूमध्ये एक हो। लक्ष्मी माताको साथमा उत्पन्न भएका कारण यसलाई लक्ष्मी भ्राता पनि भनिन्छ। यही कारण जसको घरमा शङ्ख हुन्छ त्यहाँ लक्ष्मीको वास हुन्छ। शङ्ख बजाउनाले स्वास्थ्यमा पनि लाभ मिल्छ, घरको वातावरण शुद्ध हुन्छ। दियो। सुन्दर वा कल्याणकारी आरोग्य वा सम्पदा दिने दियो समृद्धिका साथै अग्नि र उज्यालोको प्रतीक हो। परम्परागत दियो माटोको हुन्छ, जसमा 5 तत्त्व माटो, आकाश, जल, अग्नि र वायु हुन्छ। हिन्दू अनुष्ठानमा पञ्चतत्त्वको उपस्थिति अनिवार्य हुन्छ। पञ्चशूलक। यो फिजिएको हातको छाप हो जुन 5 तत्त्वको प्रतीक हो। हामीसँग जे जति छ त्यो हाम्रो शरीर 5 तत्त्वले बनेको हुन्छ। यसलाई सौभाग्यको प्रतीकको रूपमा लिइन्छ। जैन धर्ममा यसको निकै नै महत्त्व हुन्छ। हिन्दूहरूले भने जन्म र विवाहको अवसरमा हातको छाप लगाउँछन्। मुख्य प्रवेशद्वारमा पञ्चशूलकको छाप लगाइएमा समृद्धि, सुख र शुभता ल्याउने विश्वास गरिन्छ। गरुड घन्टी। जुन ठाउँमा घन्टी बजेको नियमित आवाज सुनिन्छ त्यहाँ वातावरण सधैँ सफा र पवित्र बन्ने मान्यता राखिन्छ। यसले नकारात्मक शक्तिलाई भगाउँछ। नकारात्मक शक्ति भाग्नु भनेको समृद्धिको ढोका खोल्नु हो। बाँसुरी। भगवान कृष्णको अति प्रिय बाँसुरी घरमा राख्नाले परिवारका सदस्यबीच प्रेम रहिरहने र सुख समृद्धि पनि रहिरहने हुन्छ। बाँसुरीलाई उन्नति र प्रगतिको सूचक पनि बताइएको छ। लक्ष्मीको प्रतीक कौडी। पहेँलो रङको कौडी लक्ष्मीको प्रतीक हो। मङ्गलसूत्र। यो मङ्गलसूत्र एक विवाहित नारीको पतिको कुशलतासँग जोडिएको मङ्गल कामनाको प्रतीक हो। चम्किलो शालिग्राम। शिवलिङ्ग जस्तै शालिग्रामको पनि धेरै चमत्कारिक लाभ छन्। शालिग्रामलाई भगवान विष्णुको प्रतीक मानिन्छ। मयूरको प्वाख। जसको घरमा मयूरको प्वाख राखिएको हुन्छ त्यो घरमा कहिले पनि भूत प्रेतले हानि नोक्सानी नगर्ने विश्वास गरिन्छ। घरमा 1 देखि 3 वटासम्म मयूर प्वाख राख्नु राम्रो मानिन्छ। माला। रुद्राक्ष, चन्दन, तुलसीको माला घरमा राख्नुहोस्, यसबाट घरलाई शुभ हुन्छ।